क्लबले जुन कार्यक्रम आयोजना गरेको छ, त्यो कार्यक्रमले समग्र खेलाडीहरूको क्षमता अभिवृद्धि, सम्पूर्ण खेलाडीहरूको क्षमतालाई प्रस्फुटन गर्ने र सँगसँगै तेक्वान्दो क्षेत्रलाई यो आयोजक टिमले अझ अगाडि बढाउने जुन प्रयत्न गरेको छ र सँगै प्रकाश दाहालको स्मृतिमा जुन प्रथम तेक्वान्दो राष्ट्रिय खुला प्रतियोगिता गरिएको छ, यसको लागि म आयोजक टिमलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यो गेमलाई व्यवस्थित गर्नको निम्ति र यो गेमलाई निकै शानदार ढङ्गले सञ्चालन गर्न र व्यवस्थापन गर्न आफ्नो ठाउँबाट सहयोग प्रदान गर्नुहुने, आफ्नो ठाउँबाट प्रशिक्षकको र रेफ्रीको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सबै टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सँगै देशैभरिबाट आफ्नो क्षमतालाई आजको यस कार्यक्रममा प्रस्फुटन गर्नको निम्ति आफ्नो प्रतिभाहरूको प्रदर्शनीको निम्ति र यहाँ कडा मेहनत र प्रतिस्पर्धाबाट आफूलाई विजय हासिल गर्न उपस्थित सम्पूर्ण खेलाडी र सहभागी खेलाडी भाइ बहिनीहरूलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अग्रिम वक्ताजीहरूले राखिसक्नु भएको छ, भर्खरै हामीले साफ गेम सम्पन्न गरिसकेका छौँ, जसको आयोजक नेपाल सरकारले निकै भव्यताका साथ साफ गेमको व्यवस्थापन गरेको छ र त्यति नै शानदार र ऐतिहासिकताको साथ नेपाली खेलाडीहरूले आफ्नो ठाउँबाट प्रदर्शनी र विजय हासिल गर्न सफल भएको छ र नेपाललाई पदकले ऐतिहासिक उपलब्धि चुम्न सफल पार्न सबै खेलाडीहरू सफल हुनुभएको छ। हामीले यी गेमहरू अर्थात् यी खेलहरू गरिरहँदाखेरि यहाँ खेलाडीहरूको आफ्नो क्षमता अभिवृद्धि मात्र महत्त्वपूर्ण विषय होइन। खेल निकै महत्त्वपूर्ण विषय हो राष्ट्रको निम्ति। खेलले हरेक खेलाडीहरूको व्यक्तित्व विकाससँगै खेलले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रलाई चिनाउने काम पनि गर्दछ र खेलाडीहरू राष्ट्रको सम्पत्ति हो, गहना हो र राष्ट्रको पहिचान हो। तसर्थ आजको यस गेमले पनि क्षमतावान र भोलिका अझ प्रतिभावान राष्ट्रिय गौरव झल्काउन सक्ने, राष्ट्रिय पहिचान अन्तर्राष्ट्रिय जगतमा कायम गर्न सक्ने महत्त्वपूर्ण खेलाडीहरू निर्माण गर्नेछ भन्ने विश्वास मैले लिएको छु। मैले भन्ने गरेको छु, हामी समृद्ध नेपालको निर्माणमा नेपाल अगाडि बढिराखेको छ। हरेक खेलाडीहरूको आफ्नो पहिचान हुन्छ। एउटा अनुशासन खेलाडीको पहिचान हो। कडा मेहनत, कडा परिश्रम, लक्ष्यप्रति प्रतिबद्ध, आफ्नो परिश्रमप्रति इमान्दार र हरेक चुनौतीहरूलाई सहजै स्वीकार गर्न सक्ने बहादुर हरेक खेलाडीहरूको पहिचान हो। हामी समृद्ध नेपाल निर्माणको अभियानमा छौँ। हामीलाई यही पहिचान भएका युवाहरू चाहिएको छ, अनि मात्रै हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउन सक्छौँ। हामीलाई हरेक युवाहरू खेल जगतमा सहभागी हुन आवश्यक छ। हरेक युवाहरूमा राष्ट्रप्रति इमान्दार र वफादार हुन आवश्यक छ र अनुशासित हुन आवश्यक छ। यो हामीले खेलबाट सिक्न सक्छौँ र हरेक खेलाडीहरूबाट सिक्न सक्छौँ। तसर्थ राष्ट्रको महत्त्वपूर्ण लगानी खेल क्षेत्रमा हुन आवश्यक छ। अनि मात्रै हामीले राष्ट्रले चाहेको जस्तो, नेपाली भूमिले चाहेको जस्तो युवा सिर्जना गर्न सक्छौँ। म यो विषयहरू तपाईँको माझमा राख्दै निकै महत्त्वपूर्ण प्रस्तुतिहरू खेलाडी भाइ बहिनीहरूले देखाउनु भयो। म उहाँहरूप्रति पुनः आभार प्रकट गर्दै प्रथम प्रकाश दाहाल राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिता गरेर नागदह तेक्वान्दो डोजोले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, यसको निम्ति उहाँहरूप्रति आभार प्रकट गर्दै अझ यस्ता प्रतियोगिताहरू सशक्त ढङ्गले निरन्तर आयोजना गर्न सफल रहोस् र राष्ट्र निर्माणमा, खेलाडी उत्पादनमा यो आयोजक टिमले अझै निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्ने आशा, अपेक्षा र शुभेच्छा गर्दै